हेलो ध्रुव सर, जुममा कसरी मिटिङ होस्ट गर्ने भन्ने भिडियो मार्फत सिकाउन गइरहेको छु। आशा छ यो भिडियो हेरेर तपाईँले जुममा गएर मिटिङ सेड्युल गर्ने अनि होस्ट गर्ने सिक्नुहुनेछ। त्यसको लागि सबभन्दा पहिले तल देख्नुभएको छ जुमको आइकन, यो निलो, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एकछिनमा जुमको विन्डोज देख्न सक्नुहुन्छ। यसमा तपाईँले यो जुन साइन इन छ त्यसमा क्लिक गर्नुहोस् र साइन इन क्लिक गरिसकेपछि साइन इन विथ गुगल गर्नुहोला। Sign in with Google click गरेँ मैले। क्लिक गरिसकेपछि तपाईँले देख्नुहुन्छ यो ब्राउजर, गुगल क्रोम ब्राउजर हुन्छ। यसमा तपाईँको अलरेडी नाम यहाँ छ। यो नाम छ भने यसमा क्लिक गर्नुहोस्। यसमा तपाईँको Dhurba Paudel dhurbap746@gmail.com छ। यो छैन भने तपाईँले युज अनदर अकाउन्ट गर्नुहोस् र तपाईँले यहाँ आफ्नो टाइप गर्नुहोस् thurbap746@gmail.com। यो इमेल एड्रेस राम्रोसँग टाइप गर्नुहोला। यसमा सानोभन्दा सानो गल्ती भयो भने यो साइन हुँदैन। त्यसैले स्पेलिङ राम्रोसँग हेरेर राम्रोसँग टाइप गर्नुहोला। बिचमा कतै पनि स्पेस छैन, स्पेस नराख्नु बिचमा। dhurbap746@gmail.com। यसमा फेरि के पनि ध्यान दिनुपर्छ तपाईँले भन्दाखेरि यो डी ठुलो क्यापिटल लेटर अथवा एच कुनै पनि लेटर यहाँनिर क्यापिटल हुनु पाएन। एकदमै राम्रोसँग केयरफुल भएर टाइप गर्नु। त्यति टाइप गरिसकेपछि नेक्स्ट क्लिक गर्नुहोस्। त्यसपछि यसले तपाईँलाई पासवर्ड माग्छ। पासवर्ड तपाईँसँग छ, त्यो पासवर्ड यसरी पासवर्ड टाइप गर्नुहोस्। टाइप गरिसकेपछि तपाईँले अब यो ठिक छ कि छैन हेर्नलाई क्लिक गर्न सक्नुहुन्छ। यसो पासवर्ड यदि तपाईँ कन्फर्म हुनुहुन्छ, एकदम कन्फिडेन्ट हुनुहुन्छ कि तपाईँले सही पासवर्ड टाइप गर्नुभएको छ भने यो हेर्नु परेन। हेर्नुको लागि यो क्लिक गर्नुहोस्, यहाँ देखाइदिन्छ। अनि त्यसपछि नेक्स्ट क्लिक गर्नुहोस्। एकछिन लोड हुँदैछ। यसपछि यसले अब तपाईँको ल्यापटपमा जुम अलरेडी इन्स्टल भइराखेको छ, त्यसैबाट खोल्नुभएको हो। अब त्यसपछि के गर्नु पर्यो तपाईँले भन्दाखेरि ओपन जुम क्लिक गर्नुहोस्। तपाईँको ल्यापटपमा भएको जुम यसले अटोमेटिक खोल्छ। पासवर्ड निर्भर गर्नुहोस्, यसरी खुल्छ। र तपाईँ जुम एपभित्र छिर्नुभयो। यो जुम एपको फ्रन्ट पेज हो, अगाडिको पेज। र अब सबभन्दा पहिले तपाईँले अब के गरी अहिलेको अहिले नै तत्कालै मिटिङ सुरु गर्ने हो भने न्यू मिटिङ क्लिक गर्नुहोस्। यो जुन अरेन्ज कलरको बटन छ त्यो क्लिक गर्नुहोस्। होइन तपाईँले जोइन गर्नु छ, अहिले कसैले मिटिङ होस्ट गरिरहेछ भने यहाँ जोइन गर्ने क्लिक गर्नुहोस्। त्यो पनि होइन तपाईँले चाहिँ अब सेड्युल गर्दै हुनुहुन्छ, जस्तो बच्चाहरूलाई अब भरे यति बजे, भोलि यति बजे मिटिङ छ, मिटिङ सुरु गर्छौँ, मिटिङ गर्छौँ भन्ने चाहिँ सेड्युल गर्न चाहनुहुन्छ भने, प्लान गर्न चाहनुहुन्छ भने चाहिँ सेड्युलमा गर्नुहोस्। यो सेड्युलमा क्लिक गरेपछि यस्तो फर्म आउँछ। यो फर्ममा हेर्नुहोस्, तपाईँले अटोमेटिकली त्यहाँ नाम राखिएको छ ध्रुव पौडेल जुम मिटिङ भन्ने। अब यसमा तपाईँको डेट राख्नुहोस् तल यतापट्टि। यो डेटमा अब तपाईँको आज 26 तारिक हो, 26 अप्रिल हो। आज गर्ने भए 26, भोलि गर्ने भए चाहिँ यसमा क्लिक गर्नुहोस्, अप्रिल 27 भयो। त्यसपछि अब टाइम पनि यहाँनिर मिलाउन सक्नुहुन्छ। टाइम भनेको अब तपाईँ बिहान गर्नुहुन्छ, बिहान बेलुका गर्नुहुन्छ, कतिखेर बिहान गर्नुहुन्छ भने मैले यसलाई घटाउनुहोस्, एएम भयो। अब 10 बजी गर्दै हुनुहुन्छ भने 10 एएम भयो, यहाँबाट घटाउनु मिल्छ। 5 बजे, अब सपोज 8 बजे, बिहान 8 बजे 9 बजे गर्दै हुनुहुन्छ भने अब 9 एएम भयो, 9 एएम तपाईँको मिटिङ। अब त्यसपछि त्यो मिटिङ कति समयको गर्ने त, कति चाहिँ अवधिको गर्ने त, जस्तो 1 घन्टा 2 घन्टा, यहाँ थुप्रै छ, 8 घन्टासम्म गर्न मिल्ने, त्यसरी 17 घन्टा 24 घन्टासम्म गर्न मिल्छ। यसमध्येबाट तपाईँले सपोज 1 घन्टा गर्न चाहनुहुन्छ, 1 घन्टा 30 मिनट अथवा 1 घन्टा मात्रै गर्न चाहनुहुन्छ भने यसरी छान्न सक्नुहुन्छ, अथवा 1 घन्टा 45 मिनट यस्तो गर्न सक्नुहुन्छ। यहाँ 1 घन्टा 45 मिनट गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। अनि केही गरी यही मिटिङ तपाईँले हरेक दिन गर्दै हुनुहुन्छ भने तपाईँले यो रिकरिङ मिटिङ भनेर यसरी क्लिक गर्नुहोस्। यो रिकरिङ मिटिङ यो चाहिँ यो क्लिक गर्नुभयो भने हरेक दिन त्यही समयमा जुन सेड्युल गर्नुभएको छ त्यही समयमा यो मिटिङ सेड्युल हुन्छ। होइन भने एक दिनको लागि मात्रै हो भने यसलाई क्लिक नगर्नुहोस्, अनचेक गर्नुहोस्, चेक नगर्नुहोस्। त्यस मिटिङ आइडी हेर्नुहोस् तल, मिटिङ आइडीमा जेनेरेट अटोमेटिकली, यो कम्प्युटर आफैले जुम आफैले मिटिङ आइडी क्रिएट गरोस् भन्ने चाहनुहुन्छ भने क्लिक गर्नुहोस्। र तपाईँको पर्सनल मिटिङ आइडी जुन छ त्यो युज गरौँ अरू युजरले भन्ने चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। अब meeting ID generate automatically click गरेर छोड्नुहोस्। त्यसपछि पासवर्ड हेरेर अब अरूले तपाईँको जुम क्लास चाहिँ जुम मिटिङ चाहिँ जोइन गर्न चाहन्छन् भने उनीहरूले पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड नराखिकन पनि गर्न सकिन्छ। जस्तो तपाईँले यो अनचेक गर्नुभयो भने तपाईँको मिटिङ जोइन गर्न चाहनुहुनेले पासवर्ड राख्नु पर्दैन। त्यो पासवर्ड राख्ने बनाउन चाहनुहुन्छ भने यसलाई क्लिक गर्नुहोस् र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। जस्तै 11111 यसरी राख्न सक्नुहुन्छ। र भिडियो, यसपछि अर्को सेक्सन भिडियो। अब तपाईँको मिटिङ गर्दाखेरि भिडियो अन राख्ने कि अफ राख्ने यहाँबाट चोइस गर्न सक्नुहुन्छ होइन। तपाईँको आफ्नो चाहिँ जस्तो अब तपाईँ भिडियो अन गर्न चाहनुहुन्छ, अन गरेर मिटिङ गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। यदि तपाईँ चाहिँ पार्टिसिपेन्ट्सहरू जुन अरू तपाईँको मिटिङ जोइन गर्न आउँछन् उनीहरूले चाहिँ भिडियो अन गरोस् कि अफ गरोस् भन्ने चाहनुहुन्छ, त्यसमा अब जस्तो तपाईँले अन क्लिक गर्नुभयो भने त्यो पार्टिसिपेन्टहरूको भिडियो अन हुन्छ। यदि अफ गर्नुभयो भने पार्टिसिपेन्ट्सहरूको भिडियो देखिँदैन। नर्मली अनै गरिन्छ, अन। त्यसपछि अडियो, अडियोमा बेसिकली तपाईँले यो टेलिफोन एन्ड कम्प्युटर अडियो गर्नुहोस्, यो गर्दा सजिलो हुन्छ। यसले चाहिँ प्रब्लम ल्याउँदैन, किन भन्दाखेरि तपाईँले टेलिफोन गर्नुभयो अथवा कम्प्युटर अडियो गर्नुभयो भने तपाईँको उतापट्टि पार्टिसिपेन्ट्सहरूले नसुन्ने यस्तो प्रब्लम आउन सक्छ। बेसिकली यो गर्दा ठिक हुन्छ। अनि त्यसपछि अब क्यालेन्डर यतापट्टि खासै केही गर्नु पर्दैन। अनि त्यसपछि अब तपाईँ सेड्युल गर्नुहोस्। अब यसले सेड्युल गर्दैछ। सेड्युल गरिसकेपछि यो यसलाई यो ब्राउजरको विन्डो जो पनि हुन्छ यसलाई इग्नोर गर्नुहोस् र तल जुम हेर्नुहोस्, यो जुमलाई क्लिक गर्नुहोस्। अब एकछिनमा यो सेड्युल भइसकेको मिटिङ यो एरियामा आएर देखिन्छ। यहाँनिर सेड्युल छ। सो तपाईँ अरू के गर्नु पर्यो भन्दाखेरि यो सेभ भइसकेपछि यसलाई बन्द गरिदिनु भयो हुन्छ। यो बन्द गरिदिनुहोस्, यो बन्द गरिदिनुहोस्, यिनीहरू पनि बन्द गरिदिनु हुन्छ। अब मिटिङमा जान्छु। अब यहाँनिर मिटिङ्समा क्लिक गर्नुहोस्। यहाँ अघिसम्म हामी होममा थियौँ, अहिले मिटिङ्समा छौँ। मिटिङ्समा हामीले सो मिटिङ इन्भिटेसन यसरी देख्न सक्नुहुन्छ।
अब अघि क्लिक गरेर जुन कपी गरेका थियौँ त्यही कुरो हो यो। त्यसलाई अब फेरि तपाईँले कपी गर्न चाहनुहुन्छ भने कपी इन्भिटेसन गर्नुहोस्, कपी भयो। अब यसलाई तपाईँले फेसबुक खोलेर अथवा कुनै मेसेन्जर खोलेर, जस्तो कि अब भाइबर हुनसक्छ, वाट्सएप हुनसक्छ, फेसबुक मेसेन्जर, त्यसमा ग्रुपमा पेस्ट गर्नुभयो भने अथवा कुनै पर्टिकुलर साथीलाई इन्भाइट गर्न चाहनुहुन्छ भने त्यसमा पेस्ट गर्नुभयो भने त्यो साथीले त्यसमा क्लिक गरेर सिधै तपाईँको मिटिङ जोइन गर्न सक्नुहुन्छ। तर त्यो मिटिङ चाहिँ भोलि 27 अप्रिल 9 बजे बिहान मात्रै खुल्छ। अहिले नखुलेसम्म उहाँहरूले त्यहाँ जान पाउनु। यो हो मिटिङ सेड्युल गर्ने तरिका। अब तपाईँ यसपछि मिटिङ चाहिँ जोइन गर्न चाहनुहुन्छ भने, सजिलै छ जोइन गर्न चाहनुहुन्छ त्यो क्लिक गर्नुहोस् र यहाँनिर मिटिङ आइडी हाल्नुहोस्। मिटिङ आइडी तपाईँको साथीले जसले चाहिँ होस्ट गर्दै हुनुहुन्छ उहाँले सेयर गरेको आइडी यहाँ हाल्नुहोस्। अनि त्यसपछि जोइन गर्नुहोस्। त्यसपछि पासवर्ड माग्छ। पासवर्ड मागेपछि तपाईँले पासवर्ड हालेपछि अनि तपाईँ सिधै त्यो मिटिङमा जोइन गर्न सक्नुहुन्छ।